आजको यस भिडियोमा हामी माल्दिभ्सको भिजा सक्कली हो या नक्कली भन्ने बारे कसरी चेक गर्ने भन्ने बारे हेर्नेछौँ। महिनाको राम्रो कमाइ हुन्छ भन्दै 3 देखि 4 लाख रुपियाँ लिएर नेपालीहरूलाई माल्दिभ्स पठाउने अनि त्यहाँ गएर मरिमरि काम गर्दा पनि महिनाको 30,000 नेपाली जोगाउन पनि मुस्किल परेर गएको 2 वर्षसम्म पनि जाँदाखेरि लागेको ऋणसम्म तिर्न नसकेर कैयौँ नेपालीहरूको बिचल्ली भएको छ। बिचल्ली मात्रै हो र कतिले त आत्महत्यासम्म गरेको घटनाहरू बाहिर आएको छ। अझ कति त दलालहरूले माल्दिभ्सको भिजा आयो भनेर नक्कली कागज पठाएर बिचरा गाउँबाट ऋण गरेर ल्याएको 3-4 लाख रुपियाँ पैसा झ्वाम्म पार्ने गरेको पनि निकै घटनाहरू बाहिर आएको छ। त्यसैले गर्दा तपाईँको हातमा आएको माल्दिभ्सको भिजा सक्कली हो या नक्कली भनेर चेक गर्नको लागि सबैभन्दा पहिला प्ले स्टोरमा जानुस् अनि त्यहाँ गएर रोशन श्रेष्ठ सर्च गर्नुहोस् र त्यसपछि यो मेरो फोटो भएको एपलाई डाउनलोड गर्नुहोस् र त्यसपछि त्यो एपलाई ओपन गर्नुहोस् अनि साइडको यो तीनवटा धर्कामा थिच्नुहोला र यहाँ तल कन्सुलर र भिजा जाँच लिङ्कहरू भन्नेमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ थुप्रै देशहरू खुल्छ जसमा माल्दिभ्स क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तीनवटा अप्सन आउँछ, पहिलो भिजा चेक, दोस्रो वर्क पर्मिट चेक र तेस्रोमा भिडियो हेर्ने। जसमा पहिलो भिजा चेकमा क्लिक गर्नुहोस्। अब हल्का तल जानुहोस् र यहाँनिर एउटा वर्क पर्मिसन भेरिफिकेसन भन्ने छ, त्यहाँनिर आएर तपाईँले क्लिक गर्नुहोला। त्यसपछि यहाँ दुईवटा कुरा आउँछ, पहिलोमा वर्क पर्मिट नम्बर र दोस्रोमा नाम वा पासपोर्ट नम्बर भन्ने हुन्छ। अब वर्क पर्मिट नम्बर चाहिँ तपाईँलाई कसैले पठाएको भिजाको यहाँनिर हुन्छ, यहाँ हेर्नुहोला, यहाँ WP भनेको हुन्छ, पछाडि नम्बर लेखिएको हुन्छ अनि यो कुरा चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अनि वर्क पर्मिट नम्बर आइसक्नु भएपछि यहाँ तल आएर तपाईँले आफ्नो नाम वा पासपोर्ट नम्बर दुईटामा एउटा मात्रै राख्नु होला, कि नाम लेख्नुहोस् कि पासपोर्ट नम्बर लेख्नु होला। मैले यहाँ चाहिँ नाम राखेँ, अगाडिको नाम मात्रै राख्दा पनि पुग्छ। अब यति भएपछि यो फेच भन्नेमा क्लिक गर्नुहोला। यदि तपाईँको हातमा भएको भिजा सक्कली हो भने यसरी तपाईँको पुरा नाम, फोटो, पासपोर्ट नम्बर सहितको डिटेल मजाले देखाउँछ र यो भिजा कहिलेसम्मको लागि हो सबै कुरा तपाईँलाई डिटेल देखाउँछ। तर यदि नक्कली हो भने नो डाटा फाउन्ड भन्छ। यो त थियो भिजा चेक गर्ने तरिका। अब तपाईँको भिजा सक्कली भएर मात्रै हुँदैन, तपाईँलाई त्यहाँ कति स्यालेरी हुन्छ भनिएको छ त्यो सबैभन्दा मुख्य कुरा हो र तपाईँको बेसिक स्यालेरी कति हुन्छ भनेर चाहिँ तपाईँको हातमा आएको भिजाको पेपरको यहाँनिर माल्दिभ्सको पैसा लेखिएको हुन्छ र विगत 18 वर्षदेखि माल्दिभ्समा बस्दै आउनुभएको फलिन्द्र कार्कीका अनुसार आजको दिनमा माल्दिभ्सबाट तपाईँले नेपालमा पैसा पठाउनको लागि पहिले त्यहाँ डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यहाँ अहिले डलरमा कन्भर्ट गर्नको लागि पनि ब्ल्याक मार्केट जानुपर्ने र त्यसलाई पनि पैसा तिर्नुपर्ने भएकोले गर्दा अहिले नयाँ जानेहरूले महिनामा 30,000 आसपास मात्रै बचाउन सक्ने, त्यो पनि मुस्किल पर्ने र जाँदा गरेको खर्च यानि कि 3 देखि 4 लाख रुपियाँ उठाउन नै वर्षौँ लाग्ने भएकोले गर्दा धेरै नेपालीहरूको बिचली हुने गरेको उहाँहरूले बताउनु भएको छ। र खास गरिकन तपाईँ कुनै पनि देश जाँदै हुनुहुन्छ, चाहे त्यो माल्दिभ्स हो चाहे कुनै पनि देश जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँसँग स्किल यानि कि क्षमता हुनु पर्यो। गर्न केही पनि आउँदैन, न कुकिङ गर्न आउँछ, न वेटर गर्न आउँछ, न अरू काम गर्न आउँछ, सिप कुनै पनि छैन अनि विदेश गएर म यहाँ के अरे रुखबाट पैसा टिपौँला भनेर हुँदैन साथीहरू। सबैभन्दा मुख्य कुरा चाहिँ तपाईँ विदेश नजानुस् भन्ने होइन, तर विदेश जानुभन्दा अगाडि तपाईँको त्यो बेसिक स्यालेरी कति छ, तपाईँलाई दिएको त्यो अफर लेटर ओरिजिनल हो कि होइन, भिजा ओरिजिनल हो कि होइन, होइन वर्क पर्मिसन लेटर ओरिजिनल हो कि होइन, त्यहाँ मेन्सन गरेको कम्पनी तपाईँ कुन कम्पनीमा जान लाग्यो भनेर त्यहाँ लेखेको हुन्छ त्यो कम्पनी छ कि छैन, यी सबै कुराहरू कम्तीमा एकपटक यसो 10-15 मिनट लाएर खोज्ने काम गर्नुहोला। यति नखोजिकन अन्धाधुन्दामा दलालहरूलाई विश्वास गरेर पैसा दिँदा आज तपाईँले गाउँबाट ऋण काटेर ल्याएको पैसा चाहिँ यसरी चाहिँ डुबाइदिने काम गरेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद आजको भिडियो हेर्नु भएको लागि। हामीले योभन्दा अगाडि दुबईको बनाएका थियौँ, युएईको, अब फेरि आज हामीले माल्दिभ्सको बनाएका छौँ। यसै गरिकन हामी हरेक देशको भिजा कसरी चेक गर्ने र त्यहाँको विषयमा बेसिक जानकारीहरू लिएर आउनेछौँ। त्यसको लागि तपाईँले हाम्रो एप डाउनलोड गर्नुहोला यदि डाउनलोड गर्नुभएको छैन, र जतिजनाले डाउनलोड गर्नुभएको छ अहिले हाम्रो नयाँ भर्जन लन्च भएको छ, हुन त अटोमेटिक अपडेट हुन्छ तर पनि छिटो छिटो नयाँ भर्जन हेर्नु छ भने प्ले स्टोरमा गएर अपडेट गर्नुहोला, एपलाई रिभ्यू दिनुहोला भन्न चाहन्छु, रेटिङ दिनुहोला तपाईँको विचार अनुसारले। जे होस्, हामीले पछिल्लो समय चाहिँ यो वैदेशिक रोजगारीको लागि भिजाहरू कसरी हेर्न सकिन्छ भन्ने त्यो लिङ्क फेरि हामीले जेनेरेट गरेको होइन है, सबै लिङ्कहरू गुगलमा पाइन्छ, हामीले गुगलकै लिङ्क खोजेको, तर हामीले चाहिँ त्यो सम्बन्धित देशको ठ्याक्कै भिजा चेक गर्ने लिङ्क चाहिँ कुन हो भनेर तपाईँहरूलाई खोज्न सजिलो होस् भन्ने हेतुले हामीले यो एपमा राखिदिएका छौँ। तपाईँले यो सेवा कस्तो लाग्यो तपाईँको विचार कमेन्ट गर्नुहोला।